हिसाबले जित्नुभयो नि।
तपाईँहरूले पक्रियो।
यति बेला चाहिँ हाल्नुभयो कि हाल्नु भएन तपाईँले?
अहिले दोस्रो पार्टीचोटि त अब खै अब के के हो के के हो त्यो। म थिइनँ, म अनुपस्थित।
ए भनेपछि तपाईँले हाल्नु भएन। भनेपछि 422 त भोट आउने रहेछ, मेयर साहबलाई भोट हामीले दियौँ भने अथवा हर्क साम्पाङलाई भोट दियौँ भने भन्ने लागेर तपाईँले दोस्रोचोटि हाल्नु भएन।
आहा, त्यो भोट काउन्टिङ हुँदै गर्दा नि दोस्रो त्यही पनि काउन्टिङ हुँदैछ नि, जति अपडेट हुन्छ प्रत्येक अपडेट मैले सेयर गरेको छु। समय लाग्छ क्या प्रत्येक दिन होइन।
डर लागिसक्यो। ए विवश दाइ, म अलि अलि वर वर आइसकेँ म चाहिँ फेरि।
म कतिपटक रोएको छु क्या, मेरो आँसु आएको छ। त्यो परिचालित पात्रहरू त्यहाँ नेपाली एक दुईजना मात्रै थिए, त्यो परिचालित मात्रै थिए तिनीहरू सबै इन्डियादेखि आएको भाडाको टट्टु ल्याएर त्यत्रो गोरुको मासु गोरु काटेर खा भनेको थियो। अनि गर्नु पनि कस्तो खालको कति साह्रो धेरै अपराधी गेम हो खेल, तर यति साह्रो गिरेर नखेल भन्न चाहन्छु म।
भित्रबाट बोल्ने मान्छे हो होइन, हामीलाई थाहा छ। बार बार मैले चाहिँ सेयर गरेँ, सामाजिक सञ्जालमा सपोर्ट गरेँ भन्नुभयो नि, ठ्याक्कै तपाईँलाई कति बेला चाहिँ लाग्यो मैले उहाँलाई भोट दिनुपर्ने थिएछ भन्ने एउटा पश्चाताप भन्ने कुरा हुन्छ नि। तर एउटा कुरा चाहिँ भनिदिनु पऱ्यो तपाईँले, के कुरा भन्नु न,
तपाईँहरू
के कुरा भन्नु न, त्यो भोट चाहिँ कहाँ गयो त त्यसो भए?
भन्नुभयो के होइन, तपाईँहरूलाई म यो पनि
खर्च लाग्यो है, खर्च लाग्यो, खर्च लाग्यो।
नबोल्नु है, कुरा कुरोमा के के साथीहरू
भनेपछि विश्वास दाइ नि,
दिमाग खराब गर्छ हो।
पहिलोचोटि
त्यो 422मा मेरो भोट छ क्या,
बोतलमा उठ्दाखेरि, मेयर साहब उठ्दाखेरि चाहिँ तपाईँले दिनुभयो 400 कति, 22 भोटमा तपाईँको भोट पनि त्यहाँ छ।
हो त 422 भोटमा मेरो एउटा भोट छ, एउटा भोट 21 भोट एउटा भोट छ त्यहाँ।
पहिलोचोटि उपनिर्वाचनमा मेयर साहब उठ्दा
पहिलोचोटि फर्स्टमा मेरो साथमा भोट, दोस्रोचोटि जित्नुभयो नि तपाईँले।
है। अनि अहिलेको यो चाहिँ नि मेयर साहबले जित्नुभयो नि,
तपाईँहरूले पक्रियो।
यति बेला चाहिँ हाल्नुभयो कि हाल्नु भएन तपाईँले?
अहिले दोस्रो पार्टीचोटि त अब खै अब के के हो के के हो त्यो। म थिइनँ, म अनुपस्थित।
ए भनेपछि तपाईँले हाल्नु भएन।
त्यति बेला म थिइनँ क्या बोलाउने
भनेपछि दोस्रोचोटि हाल्नु भएन रहेछ क्या उहाँले मेयर साहबले भोट।
हो। अब यस्तै 422 त आउने रहेछ भनेर, तर लास्टमा आहा, त्यो भोट काउन्टिङ हुँदै गर्दा नि
ए भनेपछि 422 त भोट आउने रहेछ, मेयर साहबलाई भोट हामीले दियौँ भने अथवा हर्क साम्पाङलाई भोट दियौँ भने भन्ने लागेर तपाईँले दोस्रोचोटि हाल्नु भएन। सिधै कुरा।
दोस्रोचोटि अब 422 त आउने रहेछ, के हाल्नु। दोस्रोचोटि चाहिँ अनि अब दोस्रोचोटि चाहिँ मैले त्यहाँदेखि सबै उहाँको नि जति पनि काउन्टिङ हुँदैछ नि, जति अपडेट हुन्छ प्रत्येक अपडेट मैले सेयर गरेको छु उहाँको।
दोस्रो चाहिँ भोट चाहिँ दिनु भएन, मतलब ए सुन्नु न, भोट चाहिँ तपाईँले दिनु भएन, तर सामाजिक सञ्जालमा तपाईँको नैतिक समर्थन हरेक अपडेट तपाईँले सेयर गर्नुभयो।
दोस्रोचोटि उहाँले जिते जितै गर्दा मेरो कुनै अपडेट पनि त्यहाँदेखि सामाजिक सञ्जालमा कुनै पनि अपडेट नि मैले सेयर नगरेको अपडेटै उहाँको त्यो नै छैन, अपडेटै छैन त्यो।
दोस्रोचोटि तपाईँले भोट नदिएर तर श्रमदान अभियानमा त तपाईँ लाग्नु भएको छ।
म समर्थक हो उहाँको, सुरुवाती दिनदेखि समर्थक हो, तर उहाँलाई म चिन्छु चिन्नु होइन। तर लास्टमा चाहिँ त्यस्तो कुरो चाहिँ अब त्यो कुरो यो तपाईँहरूले राखिहाल्नुभयो होइन। अब यो बोल्नु कि नबोल्नु जस्तो लाग्छ होइन, फेरि म बोलेपछि दिमाग खराब भइहाल्छ क्या मेरो चाहिँ।
होइन नि, होइन तपाईँले होइन नि,
अब त्यसले गर्दा खुकुरीसँग फेरि हो नि त।
ए खुकुरी त नपक्रिनु है फेरि। ए
अब यहाँ हेर्नु न हौ साथीहरू, अचम्मै लाग्छ क्या प्रत्येक दिन होइन, प्रत्येक उसमा होइन।
डर लागिसक्यो। ए विवश दाइ, म अलि अलि वर वर आइसकेँ म चाहिँ फेरि।
म त साँच्चै होला यार, म भित्रदेखि मेरो मनदेखि आउँछ क्या। म कतिपटक रोएको छु क्या, मेरो आँसु आएको छ, म भक्कानिएको छु।
हजुर।
अब प्रत्येक कुरोलाई त्यो के परे पर त्यो गोपाल मन्दिर त्यसका बाजे त्यो एउटा चर्चसँग जोडेर है, यस्तो पनि हुन्छ थियो। उसले के गरेको थियो हौ? अब तपाईँहरूले हेर्नुभएकै होला, त्यो तल त्यो साला त्यो भाडाको टट्टुहरू सबै इन्डियादेखि ल्याएको, त्यो परिचालित पात्रहरू त्यहाँ नेपाली एक दुईजना मात्रै थिए, त्यो परिचालित मात्रै थिए तिनीहरू सबै इन्डियादेखि आएको भाडाको टट्टु ल्याएर त्यत्रो त्यो केस पालेको है। नेपाली टोपी जीवनमा कहिले लाओस् न, टोपीलाई यहाँ लगाएको अरे भन्छ सर, दिमाग खराब। अनि कस्तो भयो होला हामीलाई कस्तो लाग्छ होला यार। अब भाइ लिम्बू मुर्दाबाद भन्छ साला, लाटेको मुर्दा हर्क साम्पाङले त्यहाँनिर त्यो गोरुको मासुको काण्डमा गोरुको मासु गोरु काटेर खा भनेको थियो। अनि गर्नु पनि कस्तो खालको कति साह्रो धेरै अपराधी पापै लाग्छ है साथी हो, पाप लाग्छ। म फेरि
विश्वास माइला दाईलाई मैले धेरै आक्रोशमा ल्याउन चाहिनँ, किनभने विश्वास
एउटाले गोरु काटेर खान्छ, भद्दा जोड्छ।
विश्वास माइला भनेको साँचो रियल बोल्ने मान्छे हो, मनभित्रबाट बोल्ने मान्छे हो होइन, हामीलाई थाहा छ।
यस्तो पनि हुन्छ राजनीति, गेम हो राजनीति, खेल, तर यति साह्रो गिरेर नखेल भन्न चाहन्छु म।
हो ठिक छ, हो पक्कै पनि।
साँच्चै हो, म दुःख लाग्छ, हामी छौँ नि त जनता।
मैले यहाँ बिचमा अलिकति कुरा बिचमा मैले थोरै कुरा काट्न चाहेँ। ए दाजु नि, जसरी मैले दोस्रोचोटि चाहिँ मेयर साहबलाई भोट दिनँ भन्दै गर्दाखेरि तपाईँले उहाँले जित्दै गरेको ती पोस्टहरू चाहिँ बार बार मैले चाहिँ सेयर गरेँ, सामाजिक सञ्जालमा सपोर्ट गरेँ भन्नुभयो नि, ठ्याक्कै तपाईँलाई कति बेला चाहिँ लाग्यो मैले उहाँलाई भोट दिनुपर्ने थिएछ भन्ने एउटा पश्चाताप भन्ने कुरा हुन्छ नि, त्यो कति बेलादेखि लाग्यो होला ठ्याक्कै?
पहिला दिएको थिएँ नि त, त्यसै पनि मैले चित्त बुझाएँ। 422मा 421मा एउटा भोट छ क्या त्यहाँनिर, 722 भोट उहाँले ल्याउनु भएको हो पहिलोचोटि।
पछि उहाँले जित्दै गर्दा अथवा मत परिणाम धेरै आउँदाखेरि मैले दिनुपर्ने थिएछ भन्ने लागेको लागेन दाजु?
जित्दै गर्दा त म त पहिलाकै सपोर्टर हो, होइन, नदिए पनि मैले जिति त हाल्नुभयो। 821 मत ल्याएर कहाँ कहाँ छोडिदियो त नि।
हो पक्कै पनि। मैले भन्न खोजेको चाहिँ विवश माइला एउटा साँचो मान्छे कहाँ हो भनेदेखि यदि तपाईँले दोस्रोचोटि भोट नदिएर पनि यहाँ साथ समर्थन नगर्नु भएको भएदेखि चाहिँ माइला दाई कठोर भएर उता लागेकै मान्छे हो होइन, त्यो अलिकति हामीले फरक किसिमले सोच्नै पर्थ्यो होला।
2000 3000ले यहाँ जितिरहेको वडा अध्यक्ष। होइन होइन, मलाई त्यो मैले फुस्लाइदिइहालेँ कि तपाईँहरूलाई
तर तपाईँलाई बिचमा पक्कै पनि पश्चाताप लाग्यो नै होइन, तर तपाईँले उहाँको अभियानमा अहिलेसम्म स्टिल साथ दिँदाखेरि चाहिँ माइला दाई एउटा साँचो मनको मान्छे हो है भन्ने कुरा चाहिँ पुष्टै अहिले आजको तपाईँको शब्दले पनि बुझिराखेको छ।
लाग्यो। म साँचो मनदेखि हो, साँचो साँचो र झुटो भन्ने कुरो छ नि, म साला म नि मर्न तयार छु, तर मेरोदेखि त्यो अपराध, कसैलाई धोका दिने, दडी गर्ने, कसैको उप्रति मेरो सोच हुन्छ हुँदैन।
पक्कै हुँदै हुँदैन।
मेरो स्वच्छता हुन्छ, म सबैको भलो चाहने मान्छे हो, सबैको जय होस् भन्न चाहन्छु।
मैले भने नि
बरु म विदेश म दुःख पाउनु देश
विश्वास दाई भनेको मनैभित्रबाट बोल्ने दाई हो माइला दाई भनेको।
त्यस्तो लाग्छ क्या मलाई, त्यो लाग्दैन त्यो।
तर एउटा कुरा चाहिँ भनिदिनु पर्यो तपाईँले, के कुरा भन्नु न,
तपाईँहरू
के कुरा भन्नु न, त्यो भोट चाहिँ कहाँ गयो त त्यसो भए?
भन्नुभयो के होइन, तपाईँहरूलाई म यो पनि जानकारी गराउँछु होइन।
ठ्याक्कै भनिदिनु न, तपाईँ जतिको साँचो मान्छेले आज भन्नुपर्छ, उगाल्नुपर्छ।
म भनेको यहाँ हेर्नुहोस्, म भनेको परिवर्तनकारी है, मलाई देशमा केही होस् होइन, भोलि आउने हाम्रो भावी सन्तानका निम्ति पनि होइन, हामीले केही कर्म गरेर जाउँ, राम्रो कर्म गर्न सकौँ भन्ने खालको म मान्छे हो।
हो हो अवश्य,
अलिक परिवर्तन चाहिँ म चाहकारी नै हो म, त्यही भएर म चाहिँ माओवादीमा आस्था राख्ने मान्छे पनि हो।
पक्कै पनि। हो हो
म कङ्ग्रेसमा, हाम्रो त परिवारै कङ्ग्रेस हो होइन, अब कङ्ग्रेसमा पनि भोट हालेकै हो, एमाले आए एमाले पनि भोट हालेकै हो, अनि त्यस्तै त्यस्तै देख्यो होइन देशमा।
हो हो हो
अनि लास्टमा आएर चाहिँ अब माओवादीले चाहिँ केही गर्छ कि माओवादी क्रान्तिकारी भनेर माओवादीको प्रति म अलिकति आस्था राख्ने मान्छे पनि हो है, राख्ने मान्छे पनि हो।
हजुर हजुर, तपाईँ आफैमा पनि क्रान्तिकारी विचार भएको व्यक्ति हो तपाईँ
मैले माओवादीमै लाएँ। मेरो त्यो हाम्रो अहिले उपमेयर ऐन्द्र विक्रम बेगा हुनुहुन्छ नि, उहाँलाई पनि उहाँकोमा पनि भोट छ।
होइन? उपमेयर ज्यूलाई त तपाईँले उपमेयरमा लाउनु भयो, तर मेयरको भोट चाहिँ कहाँ लाउनु भयो?
मेरो त अब खै म त थाहा भएन त्यो त कुन चाहिँ पो अरे, त्यो के के पो थियो त्यहाँ, किशोर राई त को को कहाँ कहाँ थियो त्यो
मतलब हाम्रो किशोर दाईलाई लाउनु भयो कि अथवा मन्जु भण्डारीलाई लाउनु भयो कि तपाईँले?
होइन होइन, त्यो किशोर राई कि कहाँ भन्ने म त उहाँलाई चिन्दिनँ होइन, तर
होइन, हाम्रो किशोर दाईलाई लाउनु भयो,
रुखमा लाउनु भयो।
उहाँ चाहिँ यसो आउँदै हुनुहुन्थ्यो अरे, खै हरियो पऱ्यो भन्थ्यो, खै हरियो पऱ्यो भनेको त्यही हो कि।
रुखमा लाउनु भयो।
ल ल हो हजुर, धेरै ल यो काम गर्न आएको श्रमदाता मान्छे, अब आफू भोलि नेता बन्ने कुनै अपेक्षा लिएर स्वार्थ लिएर आएको भए त ठिकै थियो होइन।
हरियो परियो जङ्गलतिर छिर्नुभयो।
नेपालको वन के अरे हरियो त के भन्ने छ नि एउटा
म तपाईँहरूसँग अन्तर्वार्ता दिने थिएँ, इन्ट्रोडक्सन होइन, म
हरियो भने
भन।
बोल्ने हरियो पऱ्यो भन्ने
नेपालको
हरियो परियोतिर लाग्नुभयो तपाईँ।
एकचोटि फेमस थियो नि त, अनि हरियो पऱ्यो हरियो पऱ्यो त्यस्तै हो, त्यसैमा आइयो होइन।
अहिले यसरी श्रमदानमा आउँदाखेरि कहिलेकाहीँ त्यो हुन्छ नि, मेयर साहबलाई चाहिँ मैले दिनुपर्ने थिएछ भन्ने कहिलेकाहीँ खड्किन्छ खड्किँदैन दाजु?
श्रमदानमा आएको पनि त 2.5 वर्ष भइसक्यो त, अब फर्किन्छ।
कि पहिलाकै 422 भोटमा मेरो पनि एउटा भोट छ भनेर त्यहाँ चित्त बुझाइराख्नु भएको छ?
तर मेयर साहबसँग मैले हात मिलाएको छुइनँ अहिले यो 2.5 वर्षको दौरानमा, त्योभन्दा पहिला पनि अहिले पनि उहाँसँग मैले हात चाहिँ मिलाएको छुइनँ। मैले एक कप चिया खाएको पनि हाम्रो रेकर्ड छैन, सँगै बस्छ। उहाँले मलाई कति उहाँले कसरी हेर्नुहुन्छ, चिन्नुहुन्छ भन्नु होइन, त्यही माइला भनेको यहाँ यताउता दिन्छु त्यति नै होला हाम्रो रिलेसन भनेको। तर उहाँ चाहिँ अब पसलमा आउँदा चाहिँ त्यही हो, भोट माग्नुहुन्थ्यो।
पक्कै पनि पक्कै त्यसलाई छोडिदिउँ, त्यसलाई त्यहीँ छोडिदिउँ होइन, त्यसलाई त्यहीँ छोडिदिउँ, हामी फेरि कोट्याउँदैनौँ।
ल तपाईँलाई म त्यति हो मेरो, होइन नकोट्ने होला धेरै।
विवश माइलालाई मेयर साहबले बार बार ठाउँ ठाउँमा खोजिराख्नु भएको हुन्छ होइन, सायद तपाईँ मनैभित्रबाट लागेको भएर पनि होला, तपाईँको त्यो नचाहिहरू हुन्छ नि, रमाइलो एन्टरटेन गर्ने त्यो पारा हुन्छ नि, उहाँलाई सायद त्यसले पनि सुन्छ होला।
हजुर,
बेला मौकामा मेरो साहबले खोज्नुहुन्छ, ओहो कता हो बिवास माइला दाई।
ए हो, लु अरू के सोध्नु चाहनुहुन्छ? लु प्रश्न गर्नुहोस्।
त्यही त उहाँले खोज्नुहुन्छ तपाईँलाई उहाँले खोज्नुहुन्छ नि दाजु, त्यति बेला खोज्नुहुन्छ नि, सबैलाई त खोज्नुहुन्न, किन खोज्नुहुन्छ होला?
साह्रै तपाईँहरूले मलाई उधैहाल्नुभयो, नभए म उभिने चाहिँ होइन। अब उहाँले पनि बुझ्नुभएको होला केही कुरो होइन। उहाँको अब उहाँको मात्रै उहाँको लागि होइन हो, यो त हाम्रो लागि हो, हाम्रो देशको लागि हो, आउने हाम्रो भावी सन्तानको लागि हो भन्न चाहन्छु क्या।
अवश्य
यो हर्क साम्पाङलाई गरेको होइन त हो हामीले, यो त हाम्रो एउटा इतिहास हो त। म त्यसरी लिन्छु क्या। तपाईँ हाम्रो सायद भेट यस्तो हुने पनि थिएन होला होइन। अब यो तपाईँहरूले मलाई यसरी तेर्साउनुहुन्छ नि, यसको पनि केही केही इतिहास छ क्या।
इतिहास रहन्छ।
इतिहास लामो छ, धेरै हाम्रो नेपाली जनताहरूले शहादत गरेका छन् है, खुन बगाएका छन्, हजारौँ अङ्गभङ्ग भएका छन्। यो पनि हाम्रो एउटा उपलब्धि हो क्या, परिवर्तनै हो। तपाईँहरूले कसरी लिनुहुन्छ यो कुरोलाई? पहिले यसरी बोल्न पाइन्थ्यो?
पक्कै पनि
मैले त यो पञ्चकालमा सबै भोगेको देखेको हो त। एउटा सानो आयो भने तल्लो बाटो जानु, सुब्बालाई खटाइदियो, डन्डाले तल हिर्काउँथ्यो। हिजोसम्म हो। हामीले त पाठ्य पुस्तकमै पढेको सबै कुरो। अब हामी त निकै अब पुरानो पिँढी भइगयौँ नि त। हाम्रो पनि त 50-60 6 दशक भइसक्यो। हिजोसम्म के थिए, अहिले कति परिवर्तन भएर आइसके, अहिले के के भइसक्यो होला। तपाईँले यसो गर्नुहुन्छ नि, म यो त्यसो होइन, त्यसै हामी यसरी बोलेर हिँडेका छैनौँ कि जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ?
अवश्य अवश्य पनि हामी सबैको उमेर अनुसारको योगदानहरू होइन छ, कसैले मूल्याङ्कन गरोस् या नगरोस् होइन, तर आफूलाई त थाहा छ नि त होइन।
प्रश्न तपाईँहरूलाई गर्छु म। हो त, योगदानहरू छ नि, गरोस् न, थाहा छ नि, भोगेको हो नि त। अनि त्यतिखेर कस्तो थियो होइन, अहिले कस्तो आयो जमाना, कहाँदेखि कहाँ पुगिसकेका परिवर्तन त भएको हो। त्यसको लागि पनि योगदान छ क्या हजारौँ हाम्रो जनताहरूले बिचरा अझै पनि कति अङ्गभङ्ग भएर बसेका छन्। योलाई पनि परिवर्तन मान्नै पर्छ है साथी। तर कति भन्छ केही भएन, केही भएन, केही भएन होइन, धेरै कुरो भएका छन्।
तर यसो
नभए तपाईँले मलाई यसो गर्नु पाउनुहुन्थेन है साथी। म अलिक थिएँ, मेरो अर्कै आफ्नै साथमा अधिकार यो ठुलो कुरो।
बोल्न पाउने अधिकारहरू चाहिँ नै विगतमा खोसिएका थिए, खोसिन्छन् सिधै।
अनि तपाईँहरूलाई एउटा कुरो म भन्छु कि तपाईँहरूले मलाई आज के देख्नुभयो, त्यत्रो म बौद्धिक मान्छे पनि होइन होइन, सामान्य एउटा श्रमदाता भन्न म चाहन्छु होइन। भोलिको मेरो कुनै अपेक्षा छैन, कुनै स्वार्थ पनि छैन। भोलि म वार्ड अध्यक्ष सदस्य बन्ने मेरो त्यस्तो सपना पनि म दिए पनि म नउठ्ने मान्छे, नबस्ने, म नलिने मान्छे हो अहिले पनि। तर यो मिडिया भनेको नि सञ्चारकर्मी तपाईँ जो हुनुहुन्छ नि, तपाईँहरूको त्यति योगदान छ कि सायदै यो अभियानहरू, हर्क साम्पाङ अभियान विश्वमा अहिले होइन, तपाईँहरू नभएदेखि यो एक कदम पनि अगाडि बढ्थेन। यो तपाईँहरूको योगदान छ, तपाईँहरू सम्मान योग्य हुनुहुन्छ। तपाईँहरूलाई त फुलमालाले सम्मान गरे पनि हुने तपाईँहरूको यो योगदान हो, तपाईँको श्रमदान हो, यो पनि श्रमै हो भनेर भन्नुहुन्छ नि। तपाईँहरू त्यस्तो महान हुनुहुन्छ।
हजुर, होइन, हामी सबैजना आफ्नो ठाउँमा काम गरिराखेका छौँ।
तपाईँ हो त नि, तपाईँ पनि श्रम गरिराख्नु छ, यो देशकै निम्ति गर्नुभएको तपाईँहरूले
जस्तो विश्वास माइलाले आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ, हामीले पत्रकारिता ढङ्गबाट चाहिँ हामीले यो काम गरिरहेका छौँ होइन।
हो त, गरिराख्नु भएको छ। यो भनेको तपाईँको एकदम सम्मान तपाईँको कर्म हो, यो एउटा इतिहास पनि हो। तपाईँहरूलाई अहिले जेसुकै भनौँ न होइन, अब पक्ष विपक्ष त हुन्छै हुन्छ।
ओ हुन्छ, पक्ष र प्रतिपक्ष हुन्छ।
अब त्यसमा चाहिँ अब विपक्षको त अब उनीहरूको त कर्तव्य पनि होला नि त होइन, विरोध गर्ने, अरे यस्तो राम्रोलाई राम्रो, कालोलाई सेतो। तर तपाईँहरूको एउटा महान एउटा कर्म यो भन्छु क्या म चाहिँ, महान कर्म हो तपाईँहरूको पनि, मिडियाहरूको पनि।
हामी सबैको यो सबै मिलेका छौँ हामी होइन। आज हामीले क्यामेरा मात्रै ल्याएर तपाईँले यहाँ काम नगर्नु भएको भए त अर्थ हुँदैन थियो होइन।
तपाईँ नभए यो नि एक कदम एउटा कुनै अर्थ हुन्थेन, हर्क साम्पाङ कुन चाहिँ नाम हुन्थ्यो। यो कुरो चाहिँ तपाईँले बुझ्नै भएको होला होइन। मलाई चाहिँ त्यो लाग्छ है, भित्र मेरो मनमा जे आयो त्यही बोल्दै अब तपाईँहरू कता कता लाग्नु भेट
जसरी मेयर साहबको यो अभियानमा तपाईँ हामी दौडिराखेका छौँ, लागिराखेका छौँ होइन, तपाईँलाई चाहिँ के लाग्छ, म सही र राइट मान्छेकै पछाडि लागेको छु र अहिलेसम्म तपाईँलाई एउटा हुन्छ नि आत्मग्लानी भन्ने कुराहरू।
हो त। त्यो नभए को लाग्छन् हौ? म मात्रै थोरै लागेको छु त, संसार लागेको छ नि, विश्वले चिनेका छन्, विश्वमा चर्चाको विषयमा।
तर हेर्दा त मान्छे मेयर साहबलाई पर हेर्दा त सामान्य हुनुहुन्छ नि, पर सामान्य नागरिक जस्तो, तर विश्व लागेको छ भन्ने हुन्छ।
अनि विश्वले चिन्नु भएको छ, विश्वले चिनिसकेका छन्। अब उहाँ यो धरानको यो सधैँभरि यो धरान यो चर्चामा रहिरहनु, यसरी विश्वले चिन्नु, वर्ल्ड बुक रेकर्डले तपाईँहरूलाई हेर्न सम्मान गरिसकेको अवस्था, एउटा इतिहास रचिसकेको अवस्था हो क्या यो।
उहाँमा के छ त्यस्तो, त्यस्तो के छ? ठ्याक्कै उहाँसँग चाहिँ त्यस्तो के छ विश्वले उहाँलाई चिनेको छ?
तर अब यहाँ
ठ्याक्कै तपाईँको भनाइमा चाहिँ
मेरो भनाइमा पक्कै भनिदिउँ,
पक्कै भनिदिनुहोस् ल,
त्यो शब्दमा
पक्का भनिदिउँ, एकै शब्दमा भनिदिउँ, एउटा दैव शक्ति छ।
एकै शब्दमा भनिदिनुहोस् ल। दैव शक्ति छ
हेर्नुहोस्, मान्छे मानव होइन, तपाईँलाई भोक लाग्छ?
होइन? उहाँ त मान्छे हो त यार।
तपाईँलाई भोक लाग्छ? लाग्छ नि, गल्नुहुन्छ नि, थाक्नुहुन्छ नि,
मलाई त लाग्छ मजाले, अहिले लागिसकेको छ, अहिले नै हल्का थाकिरहेको छु म त, त्यो त अवश्य हुन्छु म।
बिरामी हुनुहुन्छ नि, खै त उहाँ थाक्नुहुन्न त,
तपाईँले फेरि कसरी देख्नुहुन्छ त फेरि उहाँ नथाकेको, भोक नलागेको?
तपाईँहरूले देखाइराख्नुहुन्छ। म काठमाडौँदेखि सिधै आउनुहुन्छ, त्यो बेलुका यहाँ आइपुग्नुहुन्छ। अब एकछिन अफिस, म त गएर अब नास्ता गरेर रेस्ट गर्ने हो। मैले अफिस फेरि बेलुका माथि
भनेपछि सामान्य मान्छे काम गरेपछि थाक्छन् हुन्छ नि, तनाव हुन्छ, हरेक कुरा हुन्छ,
गल्छन्, बिरामी हुन्छ, रेनकोट ओढिन्छ पानी पर्दा,
आराम गर्नु पर्यो।
तर उहाँलाई त्यो प्रवाह छैन।
उहाँले ओढ्नुहुन्न त अनि खै त उहाँ मलाई अस्ति चिसो लाग्यो, म बिरामी भएँ, खै त उहाँको दुख्दैन त, उहाँलाई चिसो लाग्दैन त।
भनेपछि उहाँसँग केही न केही एउटा अद्भुत शक्ति उहाँसँग छ।
अनि उहाँसँग कति दिन 2.5 वर्ष पहिलादेखि प्रायः हामी सँगसँगै नै छौँ।
हजुर,
उहाँले भात नखाएको दिनहरू पनि मैले रेकर्ड गरेको छु। म सक्दिनँ त्यसरी नखाइकन, उहाँले सक्नुहुन्छ,
तपाईँ सक्नुहुन्न, म पनि सक्दिनँ।
म किन सक्छु? मानव हो, उहाँ त भात नखाइकन आउनुहुन्छ दिनभरि, अन्तिमसम्म उहीँ बस्नुहुन्छ।
हिजो मात्रै भन्नुभयो कि उहाँले, म बिहान खाना खान्न भन्नुभएको छ।
हजुर हो त, उहाँ खानुहुन्न त।
हिजो मात्रै बिहान म खाना खान्न भन्नुभएको छ।
अनि त्यो अब के भन्नुहुन्छ तपाईँहरू आफै,
यो पक्कै पनि दैविक शक्तिका कारण हो कि?
तपाईँहरू आफै त्यो कुराहरूलाई होइन, त्यो के भन्नु, त्यो यही भनेर भन्नु सक्दिनँ, किनभने म एउटा मानव हो होइन, म त्यो धामी झाँक्री पनि होइन, त्यो भविष्यवाणी गर्ने त्यत्रा ठुलो म त त्यही, म त सामान्य मेरो मनले भनेको कुरो मैले भनिदिइहालेको हो होइन, त्यसमा अन्यथा नलागौँ होइन, म चाहिँ त्यही भन्न चाहन्छु कि।
हो
ल त तपाईँहरूलाई पनि धन्यवाद दिएको, नबोल्नु होला, काम गर्ने श्रमदान गर्न आएको मान्छे अब यता उहाँ त नेता जस्तो नाम नेता नबोलिका त्यही हिसाबले भन्नु। अब तपाईँहरू चाहिँ मलाई त नेता जत्तिकै बनाइदिनु,
तर यति चाहिँ हो, विश्वास दाईले बोलिसकेपछि पक्का बोली बोल्नुहुन्छ भन्ने चाहिँ म आफूलाई चाहिँ विश्वास छ है। फेरि जे छ त्यो कुरा चाहिँ भित्रैबाट बोल्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ है।
तपाईँहरूले पनि विश्वास गर्नु होइन।
अरूलाई कस्तो लाग्छ होइन, हाम्रो दर्शक श्रोताहरूलाई कस्तो लाग्छ होइन।
अनि तपाईँहरूले अब तपाईँ हामीसँग अब सँगै जोडेको पनि धेरै भयो होइन, त्यही भएर पनि अब तपाईँहरूले लाई त्यति विश्वास लाग्नु, त्यतिको भन्नु जे भन्दै हुनुहुन्छ त्यो सही नै हुन सक्ला। तर त्यो पनि अब होइन, छु छुइनँ चाहिँ अब म त मैले आफै यसरी भन्ने कुरो चाहिँ होइन, त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन।
पक्कै पनि आज एउटा महत्त्वपूर्ण कुरा खुलाउनु भयो होइन, त्यो एक दिन खुलाउनै पर्थ्यो। खुलाएर अरूलाई पनि हुन्छ नि, अरूलाई पनि खुलाउने एउटा वातावरण तपाईँले बनाइदिनु। खुल्दैन नि त, नत्र त खुल्दैन नि त।
खुल्दैन, खुल्नुपर्छ। ए म त्यस्ता मलाई त्यो खुल्न खुल्ला नि त, अब आफ्नो ठाउँमा हो भने त मलाई त्यो फुल मान्छे भन्ने मान्छे नै त्यस्तो हुन्छ नि, के हुन्छ मलाई त्यस्तो। तर फेरि म मेरो एउटा कमजोरी पनि रह्यो होइन मेरो जीवनमा, म यस्तै खालको मान्छे, मेरो यस्तो खुल्ला फुल्ला क्या नङ्गा खालको के के भन्थ्यो हिन्दीमा त म त्यो थुप्रै कुराहरू होइन छन्। तर त्यो कुरोले गर्दा मैले जीवनमा धेरै कुरा मैले अनुभव पनि खाएको छु, धोका पनि खाएको छु क्या, धोका पनि खाएको छु।
पक्कै पनि, पक्कै पनि माइला, बिवास माइला भनेको निकै आक्रोशित मान्छे पनि हो, छिट्टै भावुक पनि हुने मान्छे हो।
मान्छेले सबै कुरो भन्नु हुँदैन अरे भन्छन् होइन,
ती दुईटा आँखामा छिट्टै आँसु पनि झर्छन्, आक्रोश पनि त्यत्तिकै छ।
सबै कुरो हो त।
सायद मलाई लाग्छ उहाँ तपाईँको आक्रोश हेर्दाखेरि कोही मान्छेले तपाईँलाई रिस उठायो भने बाँकी एकैछिनमा राख्नुहुन्न जस्तो पनि लाग्छ।
होइन, त्यस्तो खतरा त होइन होला।
होइन, तपाईँको त्यो आक्रोश हेर्दाखेरि चाहिँ तपाईँ त्यो काम्न थाल्नुहुन्छ नि, काम्न थाल्नुहुन्छ क्या, तपाईँको अनुहारको एक्सप्रेस अर्कै हुन्छ होइन,
त्यस्तो चाहिँ खतरा त छुइनँ, तर मनको पनि म एकदमै ल
पसिनाहरू काडिन थाल्छ होइन।
ल साथीहरू नमस्कार गरेँ मैले। ल तपाईँलाई लामो भिडियो
हुन्छ, हस् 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 हस्। हाम्रो विवश
मैले गर्ने गर्नुपर्छ।
निकै रमाइलो कुराकानी यति बेला हाम्रो बिवास माइला जो चाहिँ अत्यन्तै ठुलो मनका धनीसँग रमाइलो कुराकानी यति बेला भयो दशमी। उहाँ निकै रमाइलो हुनुहुन्छ। मेरो हर्क साम्पाङको चाहिँ मलाई चाहिँ लाग्छ डाई हार्ट के अरे हुन्छ नि सपोर्टर पनि हो उहाँ चाहिँ। भर्खरै उहाँले भनेका कुराहरू तपाईँहरूले बुझ्नु पनि भयो होला। विगतमा बिरुवा रोप्दै गर्दाखेरि निशाने ट्याङ्कीको मासतिर पनि उहाँ एकचोटि निकै नै आक्रोशित पनि हुनुभएको थियो। त्यति बेला उहाँले मुखै छोड्नुपर्ने स्थिति पनि भएको थियो। आज त्यस्तो अवस्था नआओस् भनेर मैले बिचैमा ती कुराहरूलाई चाहिँ अलिकति सेफ ल्यान्डिङ गरेर चाहिँ उहाँलाई चाहिँ अलिक कुल बनाउने कोसिस मैले गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिन नभुलिदिनु होला। जय धरान।